नमस्कार र स्वागत छ सबैजनालाई। यो मेरो पहिलो पोडकास्ट रहेको छ। अबको केही दिनसम्म म हजुरहरूलाई the blank canvas नामको कथा वाचन गरेर सुनाउनेछु। यदि टेक्निकली सबै सही रह्यो भने हरेक एपिसोड एक दिनको ग्यापमा अपलोड हुनेछ। अब सुन्नुहोस् कथा मेरो आफ्नै आवाजमा। झस्किन्छु, कसैले बोलाए झैँ लाग्छ। ध्यान दिएर एकछिन चाल सुन्छु। हावाले झ्याल खोलेको आवाज रहेछ। फेरि उही रित्तो क्यानभासमा गोत्लिन थाल्छु। यो तेस्रो महिना हो म यसरी एकै ठाउँमा अल्झिएको, अझ भनौँ सुरु गर्नु अघि रोकिएको। म उत्कृष्ट आर्टिस्ट होइन, तर आफैलाई केही हदसम्म चित्तबुद्ध पोर्ट्रेट बनाउँछु जस्तो लाग्छ। म जुन पोर्ट्रेट बनाउने कल्पना गर्दैछु त्यो हरेक कोणदेखि उत्कृष्ट हुनुपर्नेछ। म कुनै रिस्क लिनै चाहन्न, त्यसैले सुरु गर्नु नै यति कठिन लागिरहेछ। सोध्छु, मोनालिजा पेन्ट गर्न पनि त भिन्सीलाई 2 देखि 3 वर्ष लाग्यो। आफैले आफूलाई भिन्सीसँग तुलना गरेकोमा एकछिन त छाती फुल्छ। जब वास्तविकतामा उत्रिन्छु लाजले कालो निलो हुन्छु। त्यसो त मलाई भिन्सी सर्वश्रेष्ठ कहिले लागेन, बरु रसियन यथार्थवादी चित्रकार इलिया रेपिनले मलाई एकदमै मोहित गर्छन्। उनको 1874को अ फिसर गर्ल नामको ओइल पोर्ट्रेट मलाई सबैभन्दा मन परेको पेन्टिङ हो भन्दा फरक पर्दैन। अहिले त्यो पेन्टिङ रसियाको सुकाचेभ म्युजियममा राखिएको छ। त्यही हेर्न मात्र भए पनि एकपटक रुस जान मन छ। यसको ओइल क्यानभास कपी आफ्नो लिभिङ रुमको भित्तामा झुन्डाउन खुब मन थियो पहिलेदेखि, तर भने जस्तो पेन्टिङ नभेटाएर अहिले त्यो ठाउँमा खाली फ्रेम झुन्डिएको छ। ल्यान्डलाइन फोनको घन्टीले मेरो ध्यान भङ्ग गरिदिन्छ, तर फोन उठाउने जाँगर चल्दैन। टेबलदेखि चुरोट उठाउँछु र ओठमा च्यापेर सल्काउँछु। फोनको घन्टी रोकिन्छ। म मुस्कुराउँछु। गोजी थरथराउँछ। भाइब्रेसनमा राखेको मोबाइल उफ्रिरहेको हुन्छ। फोन निकाल्छु र टेबलमा राख्छु। एकछिन शान्त भएपछि फेरि फोन उफ्रिन थाल्छ। एस्ट्रेमा चुरोट विसर्जन गरी फोन उठाउँछु। नउठाउने फोन के खान राख्या? ऊ एकै सासमा पड्किन्छे। कुनै स्पष्टीकरण दिनु जरुरी लाग्दैन। म मौन बस्छु। कहाँ छ, के गर्दैछ, मान्छे जिउँदैछ या मरिसक्यो, कमसेकम फोन त उठाउनु पर्छ। ऊ रोकिन्छे जस्तो लाग्दैन। आम सरी, सासले भन्छु। सरी? आफैसँग राख आफ्नो सरी। इग्नोर गर्नुको पनि सीमा हुन्छ। म थाकिसकेँ। अघिसम्म बम्किरहेको ऊ सुक्क सुक्क गर्न थाल्छे। मलाई नमिठोसँग पोल्न थाल्छ। हुन पनि उसँग राम्ररी नबोलेको लगभग 2 महिनाभन्दा बढी भयो। यो क्यानभास किनेको सुरु सुरुमा भन्थे मेरी सौता लिएर आयो। म जिस्किँदै भन्थेँ, मिलाएर राख्छु नि दुवैलाई। ऊ रिसाए झैँ गर्थे, म फकाए झैँ गर्थेँ। तर पछि पछि त्यो क्यानभास मलाई संसारकै सबैभन्दा प्रिय चिज लाग्न थाल्यो। मेरो अस्तित्वको केन्द्रबिन्दु नै त्यही क्यानभास हुन थाल्यो। म घन्टौँसम्म त्यही खाली क्यानभास हेर्दै बिताउँथेँ। कहिले खाना खाँदा खाँदै बिर्सिएर एकटक हेरिरहेको हुन्थेँ, कहिले हेर्दा हेर्दै निदाइसकेको हुन्थेँ। अहिले अवस्था बेग्लै छ। न म उसलाई बुझाउन सक्छु, न उसलाई बुझ्नु नै छ। ऊ चाहन्छे म उसलाई प्रेमको अनुभूति दिलाऊ, सामिप्यताको आभास दिलाऊँ। ऊ चाहन्छे म उसलाई माया गरौँ, तर म अहिले रित्तो छु, क्यानभास जस्तै। मसँग बोल्नलाई केही छैन, भन्नलाई केही छैन। म रित्तो छु। नरोऊ न है, किन किन म आफै रोकिन्छु। प्रेमको नाममा सहानुभूति दिन मन लाग्दैन। ऊ बस सुक्क सुक्क गरिरहन्छे। यता मेरो मनमा चिसो पस्छ। एक लहर प्रेम उर्लिएर आउँछ र ओठमा आएर रोकिन्छ। म फेरि अर्को चुरोट सल्काउँछु र क्यानभासमा हेर्न थाल्छु। लाग्छ म रित्तो छु। मलाई डर लाग्छ प्रतीक। धेरै बेरपछि आफैलाई सम्हाल्दै ऊ बोल्छे। म झस्किन्छु। किन प्राप्ति? धुवाले कोठा उकुस मुकुस भइरहेको हुन्छ। लाग्छ मैले तिमीलाई गुमाइसकेँ। मलाई थाहा छैन तिमी कहाँ छौ, के गर्दैछौ, कुन हालतमा छौ। बल्ल बल्ल 3-4 दिनमा एकपटक फोन उठाउँछौ, तर केही कुरै गर्दैनौ। ऊ भनिरहेकी हुन्छे। यता मैले क्यानभासमा केही देखेँ जस्तो लाग्छ। एउटा आकृति, एउटा छाया। म उत्साहित हुन्छु। मोबाइल टेबलमा राख्छु। ऊ बोलिरहेकी हुन्छे, मलाई भेट्न मन छ प्रतीक, कहिले भेट्छौ? मलाई भने मेरो 3 महिनाको तपस्याले सजीव रूप पाए जस्तो लागिरहेछ। मलाई यो अवसर गुमाउन कुनै पनि हालतमा मन छैन। पेन्सिल उठाउँछु र क्यानभासमा पहिलो रेखा कोर्न तयार हुन्छु। प्रतीक, कसैले बोलाए झैँ लाग्छ। म कति पनि विचलित हुन चाहन्न। अघि क्यानभासमा देखेको आकृति सम्झिन्छु र त्यही आकृतिलाई रूप दिन पेन्सिल अघि बढाउँछु। प्रतीक, यसपालि कसैले हकारे झैँ लाग्छ। फर्किन्छु, तर केही देख्दिनँ।
वरिपरि चिहाउँछु। कुनै पनि मान्छेको उपस्थितिको केही गन्ध समेत हुँदैन। टेबलको मोबाइल बिप गर्छ। लौ, फोन काटिछ। उसँगको पहिलो भेट सम्झिन्छु। November 2016, Siddhartha art gallery, Babar Mahal. म प्राय आर्ट ग्यालेरी धाइरहन्थेँ। केही सातादेखि म सिद्धार्थ आर्ट ग्यालेरीको नियमित भिजिटर भइसकेको थिएँ। मान गुरुङको स्टेट अफ माइन्ड सिरिजले मलाई यसरी लोभ्याएको थियो कि म आफ्नो दिनको सबैभन्दा धेरै समय त्यही क्यानभास हेर्दै बिताउँथेँ। शुक्रबारको दिन थियो। साँझ 4 बजेतिर कोठा बाहिर निस्किए। म अनामनगर बस्थेँ। प्राय हिँडेरै बबर महल पुग्थेँ। सरासर आर्ट ग्यालेरी पुगेर म त्यही स्टेट अफ माइन्ड सिरिजको पाँचौँ पोर्ट्रेट अघि उभिएको थिएँ। यसरी घोत्लिँदा म समयको हेक्का पाउँदिनथेँ। बन्द गर्ने बेला भएछ, कसैले मलाई नै भने झैँ लाग्यो। फर्किए। मेरो पछि दायाँतिर उभिएकी ऊ मुस्कुराइरहेकी थिए। घडी हेर्छु, साँझको 6 बजेको हुन्छ। सरी, समयको ख्याल नै भएनछ। धेरै बेर कुर्नु पर्यो हो? नैतिकताले पनि यति सोध्नुपर्ने थियो। ए होइन, म पनि भिजिटर नै हो। बन्द गर्ने तर्खर देखेर तपाईँलाई भनिदिएको। Thank you. म औपचारिकतामा कुरा गर्दै थिएँ, तर भित्र धेरै रिस उठेको थियो। रिसलाई अनुहारमा झल्किन नदिन म सायद असफल भइरहेको थिएँ। उसले बुझेछ क्यार। सरी, मलाई डिस्टर्ब गर्नु मन थिएन, तर म आएदेखि तपाईँ यही क्यानभासमा घोत्लिरहनु भएको छ। मैले सबै क्यानभास हेरिसक्दा पनि तपाईँ यही एकै ठाउँदेखि कतै नसरेको देखेर मलाई तपाईँसँग बोल्न मन लाग्यो। उसले एक सासमा बेली विस्तार लगाई। मेरो रिस स्वात्तै घटेर माइनसमा आइसकेको थियो। म मुस्कुराएँ। ग्यालरी बन्द हुने अन्तिम चरणमा थियो। मलाई त्यो क्यानभास हेरेर पुगेकै छैन। थाहा छैन मलाई के कुराले तान्दैछ, तर यतिसम्म थाहा छ कि मलाई त्यो पेन्टिङको आत्मासम्म पुग्नु छ। हामी सँगै बाहिर निस्किँदै थियौँ। बसेर कुरा गरौँ न। उसको कुरामा अनुरोधभन्दा धेरै आदेश हुन्छ। म लुरु लुरु उसको पछि पछि क्याफे छिर्छु। तपाईँको नाम के भन्नुभयो रे? आम्ने सामने बसिसकेपछि उसले सोध्छे। अहिलेसम्म भनेकै छैन। म जिस्किन खोज्छु। म प्राप्ति। कुराको बिट मार्दै ऊ आफै बोल्छे। म यात्रा। म फेरि जिस्किन खोज्छु। उसलाई अनौठो लागेछ, सोध्छे, एकदमै गम्भीर देखिनुहुन्छ, तर मजाक पनि उत्तिकै गर्नुहुँदो रहेछ। उसले मलाई झस्काउँछे। हो त, म आफैलाई आफ्नो यस्तो रूप थाहा छैन। आफ्नो व्यक्तित्वलाई केही वजन दिँदै बोल्न थाल्छु। सरी, म प्रतीक, त्यो आर्ट ग्यालेरी धाइरहन्छु। पेन्टिङसँग संवाद गर्न एकदमै मनपर्छ। धेरै त बुझ्दिनँ, तर चेतनाले भ्याएसम्म बुझ्न खोज्छु। अघिको पेन्टिङमा के देख्नुभयो त्यस्तो? ऊ सोध्छे। मलाई त्यो पेन्टिङ टुक्रिएको कन्सेप्ट एकदमै मन परेको छ। शरीरको माथिको भाग र शरीरको तलको भागको ब्याकग्राउन्ड लेयरको रङ संयोजन उत्कृष्ट लाग्यो। बाँकी अनुहार पढ्नै सकिरहेको छैन। म रोकिन्छु। त्यति धेरै लेयर्ड पनि त छैन पेन्टिङ। ऐना हेरेको सम्झिनु न, सबै पढ्न सक्नुहुन्छ। उसले सामान्य रूपमा असामान्य सुझाव दिन्छे। मैले यो कोणदेखि कहिले सोचेकै थिइनँ। हो त, मैले त्यो पेन्टिङलाई एकै ठाउँमा कम्पोज गर्नै सकेको रहेनछु। एकपटक हात हेर्छु र हाउभाउ बुझ्न खोज्छु। अर्को पटक स्तन हेर्छु अनि सामिप्यता र आत्मीयताको अन्तर्द्वन्द्वमा पेलिन्छु। फेरि अनुहार हेर्छु र उसले भन्न नखोजेको कुरा सुन्न खोज्छु। सायद मैले त्यो पेन्टिङ बुझ्नै चाहिनँ, बस पढ्न मात्र चाहे। उसले मेरो आँखा र मन दुवै खोलिदिन्छे। यसपछि कैयौँ पटक हामी आर्ट ग्यालेरिजमा भेट्न थाल्यौँ। कहिले पुल्चोकको पार्क ग्यालेरी, कहिले काष्ठमण्डप आर्ट स्टुडियो, कहिले यो क्याफे त कहिले त्यो क्याफे। हामी व्यक्तिगत कुराभन्दा धेरै कलाको कुरा गर्थ्यौँ। हामी मान्छेको भन्दा धेरै रङको कुरा गर्थ्यौँ। यही दौरान हामीबीच कहिले प्रेमको बिउ रोपियो, कहिले टुसा उम्रियो र कहिले ठुलो रुखमा परिणत भयो पत्तै भएन। जब थाहा भयो हामी प्रेमको छहारी मुनि थियौँ। मलाई यो स्मृतिबाट वर्तमानमा फर्किन एकदमै पीडा महसुस हुन्छ। एक मन त सोच्छु उसलाई अहिले नै भेटेर अँगालोमा बेरू, फेरि अर्को मनले सोच्छ कि त्यसको लागि म तयार छु। यही सोच्दा सोच्दै फोनको घन्टी बज्छ। उसको म्यासेज रहेछ। लेखेकी हुन्छ, आज जसरी पनि भेट प्रतीक, बबर महल क्याफेमा। आज भेटेनौ भने म तिमीसँग कहिले भेट्ने छैन।
घडी हेर्छु, साँझको 6 बज्न लागेको हुन्छ। रगतमा प्रेम दौडिन थाल्छ। आजसम्म नलागेको मायाको भेल शरीरको हर कुना कुनामा दौडिन थाल्छ। जकेटको माथि ओभरकोट लगाउँछु। ओठमा चुरोट च्याप्दै कोठादेखि निस्किन्छु। करिब 5 मिनट हिँडेपछि एकाएक रोकिन्छु। सानो गल्लीको एउटा कुनामा रहेको भिन्टेज बिल्डिङले आकर्षित गर्छ। नजिक पुग्छु। मदिराको बासनाले मलाई एकदमै रोमाञ्चित बनाउँछ। ओभरकोट हातमा झुन्डाएर म भट्टी छिर्छु।